मिठो हुन्छ हौ। मैले चाहिँ यहाँ काँचो भटमासलाई चाहिँ पानीमा हालेर उमाल्दैछु। यो भटमास अलिकति उम्लेपछि चाहिँ यो अदुवा, लसुन, टमाटर यो हाल्ने। आज चाहिँ भटमासको अचार बनाउन जाँदैछु म चाहिँ। आज चाहिँ हामी चाउमिन खान लाएको, एग चाउमिन है। त्यही भएर मेरो छोरालाई म अचार बनाउन सिकाउँदैछु। ल, यतिको अलिक भयो होइन, अब उयो हाल्दै हो त्यो टमाटरहरू।
सबै?
अँ, सबै टमाटर, खोर्सानी अनि सानो अदुवा र लसुन छ। अब त्यो बेसार लगा थोरै।
कति बेसार चाहिँ?
ठिक्क हो त्यति, अलिक अलिक लगा न, कलर आउनु पऱ्यो नि त, सेतो कलर हुन्छ फेरि। अँ, भटमासले गर्दा सेतो कलर हुन्छ क्या। अँ, सबै। अब त्यसपछि नुन हाल्ने थोरै।
डल्लै?
एक चम्ची नुन हाल्ने, अँ, अचारको लागि लाग्नु पऱ्यो नि त।
यतिको हुन्छ?
अँ, हाल्दे।
ओहो, कति धेरै।
अब यसलाई हल्का चलाएर छोप्दे।
अलिक थोरै।
अँ, ल भयो, अब चलाएर छोपिदिने ल।
ल।
अचारको लागि टमाटरहरू चाहिँ मजाले फत्किसकेको छ। अब यसलाई सेलाएर मिक्सीमा पिस्नुपर्छ। पानी मजाले उम्लिसक्यो। अब चाहिँ हामी यहाँ थुक्पालाई हाल्छौँ है। यहाँ चाहिँ क्याबेज र क्याप्सिकम कटिङ हुँदैछ।
भइसक्यो त।
लाइन पनि गएको, कति गएको त? कस्तो लाइन नभएको म त। यसलाई काचाक्कुचुक पारेर काट्नुपर्छ कि एउटा प्लेटमा निकाल्नु ल। यो चाहिँ अजिना, अजिना चाहिँ हाल्नु पर्छ अलिकति, अजिना हालेन भने त चाउमिन त। Soya sauce. हाम्रो चाउमिन रेडी भयो। अब चाहिँ यहाँ चाहिँ अन्डालाई चप गरिरहेछ छोराले। अब यसलाई मिक्स गर्ने, अनि त्यसपछि खानालाई रेडी भयो चाउमिन। ल, मैले चाउमिनलाई चाहिँ उठाइसकेको छु है। अब चाहिँ म आमालाई पस्केर दिन्छु फर्स्टमा। यो चाहिँ मेरो आमाको लागि। आमा त धेरै खानुहुन्न।
लु खा।
थोरै होइन, यति खानु न। अनि यहाँ छ अघि उसिनेको भटमासको अचार, मेरो छोराको फेभरेट। आमा पिरो पनि खानुहुन्न, थोरै मात्रै होइन आमा, थोरै। अनि चम्ची काटेर लिनु, चाख्नु त आमा। हाम्रो आमा बस्नु भएको हेर न।
भुइँमा। अब चाहिँ यो चाहिँ मेरो लागि पस्किँदैछु। मेरो छोराले चाहिँ लगिसकेको छ। यो चाहिँ मेरो लागि। यो चाहिँ मेरो लागि हो। अब यसमा चाहिँ जान्छ प्याज, अनि त्यसपछि मसिनो काँक्रा, अकबरे खुर्सानी, अनि त्यसपछि अचार। यो चाहिँ मेरो लागि हो। अब चाहिँ खानुपर्छ। यहाँ चाहिँ छ स्प्राइट अनि एग चाउमिन। कस्तो छ छोरा चाउमिन?
मिठै छ।
मिठो छ? ल, म पनि अब टेस्ट गर्छु। हेलो, नमस्ते साथीहरू। आज चाहिँ मैले एग चाउमिन बनाएको छु है। यो चाहिँ मेरो मुकबाङ होइन, यत्तिकै नर्मल भिडियो बनाएको मैले। मुकबाङ चाहिँ बनाउनु सकिँदैन। आजको मेरो डिनर। अनि यहाँ चाहिँ छ स्प्राइट। पिरो पिरो अकबरे खोर्सानीसँग चाउमिन कस्तो हुन्छ है, अब चाहिँ टेस्ट गर्न जाँदैछु। धेरै पछि चाउमिन बनाएर खाएँ है। पहिला त धेरै खाइन्थ्यो, अचेल त धेरै कम। कस्तो पिरो भएन त खोर्सानी सुरुमै। सदाङ चाउमिन छ है, लगाएर खाइ। म यति भए पुग्छ।
ओके।
मलाई पिरो चाहिँ भएन हौ, यत्रो अकबरे हालेको। घरमा बनाएको चाउमिन मिठो हुन्छ हौ। मलाई चाहिँ पिरो भएन कि, यहाँ ठ्याक्कै खोर्सानी भेट्यो, अब म खोर्सानी हाल्छु। अब चाहिँ पिरो भयो।
अब चाहिँ लास्टै पिरो भयो। पिरो भएन, पिरो भएन, खोर्सानी टोकेको, आम्मामा, साह्रो पिरो भयो। कस्तो पसिना आयो। पिरो भयो। लोभ लाग्छ है फ्याल्नु, त्यही भएर खाइदिएँ। खोर्सानी चाहिँ ओभर लोभ लाग्छ। मेरो प्लेट चाहिँ फिनिस भयो है। कस्तो गुलियो खाले हो यो स्प्राइट त। पानी हाल्नु पर्यो। मैले खाइसकेँ।
ओके।
यो स्प्राइट नखानु भयो, ओभर गुलियो। मैले यत्तिकै सानो भिडियो बनाएको है। अब यो मेरो भिडियोलाई चाहिँ टुङ्ग्याउन चाहन्छु। मेरो आजको खाना सकिसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै एउटा लाइक, कमेन्ट र सब्सक्राइब नयाँ साथीहरूले गर्न नभुल्नुहोला भन्दै बिदा लिन चाहन्छु। Bye bye.